विस्तारको निम्ति चाहिँ निस्किनुपर्छ भनेर प्रभुले हामीलाई निकाल्नुभयो। त्यसपछि हामी अहिले यो हिमाली मानिसहरूको बिचमा चाहिँ हामी सेवा गर्दैछौँ। त्यसैले तपाईँहरूको एकदमै प्रार्थनाको हामीलाई खाँचो छ। होस्, मैले हाम्रो सेवाको बारेमा यति नै तपाईँहरूलाई बताएपछि फेरि मौका मिल्यो भने म तपाईँहरूलाई कसरी मैले प्रभुलाई विश्वास गरेँ, हामी प्रभुमा कसरी आयौँ भन्ने कुराहरूको विषयमा तपाईँहरूलाई बाँड्नेछु। आउनुहोस्, आज मिलेर प्रभुको वचनबाट हामी हिब्रूको पत्रबाट हामी हेर्नेछौँ। हिब्रू 12 अध्याय त्यसको 2 पद, हिब्रू 12 अध्याय त्यसको 2 पद। हामी 2 पदबाट मात्रै आज प्रभुको वचनबाट हामी हेर्नेछौँ, मिलेर अगाडि बढ्नेछौँ। हुन्छ, आशा छ तपाईँहरू सबैले निकाल्नु भयो होला। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। मलाई एउटा पदबाट मात्रै आज तपाईँहरूको बिचमा मलाई बोल्नु अनि मलाई अगुवाई भयो। हिब्रूको पत्र हामीले हेऱ्यौँ भने एकदमै यो नयाँ नियमको एउटा गहन पत्र, एकदमै गहिरो पत्र छ, जसले यो पुरानो नियम अनि नयाँ नियम यो दुईटा पुस्तकलाई, ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टलाई चाहिँ एउटा जोड्ने पुलको रूपमा चाहिँ काम गरेको छ। तपाईँले यसलाई एकदमै भित्री गएर गहिरेर तपाईँले यसलाई अध्ययन गर्नुभयो भने चाहिँ त्यो कुरा तपाईँले भेट्नुहुन्छ, हामीले भेट्न सक्छौँ। अब अथरको रूपमा, लेखकको रूपमा हेऱ्यौँ भने एकदमै एकजना व्यक्ति त्यो की फिगरको रूपमा यही व्यक्तिले चाहिँ यो पुस्तकलाई लेखेको छ भन्ने कुरा छैन। तर कति व्यक्तिहरूले भन्ने गर्छन् यो व्यक्ति प्रेरित पावलले लेखेको छ भन्छ, कति व्यक्तिहरूले बारनाबासले यो पुस्तकलाई चाहिँ लेखेको छ भन्छ, अनि कति व्यक्तिहरूले चाहिँ अरू अरू व्यक्तिहरूलाई भन्छ, कतिजनाले चाहिँ अपोलोसले पनि यो पत्र लेखेको हो है भन्ने कुरा गर्छ। तर इतिहासलाई कोट्याएर तपाईँले हेर्नुभयो भने यही व्यक्ति भनेर टिकाएको छैन, किटान गरेको छैन। त्यसकारण यसलाई इतिहासमा चाहिँ एउटा अज्ञात पत्रको रूपमा, अज्ञात लेखकको रूपमा चाहिँ यो पत्रलाई चाहिँ हामी रहेको हामी मान्दछौँ। पत्रको उद्देश्य चाहिँ, हिब्रूको पत्र चाहिँ लेख्नुको उद्देश्य के थियो? विशेष गरी ती समयमा त्यति बेलाको हिब्रूको पत्र, हिब्रू कन्टेक्स्टमा हिब्रूको पत्र लेख्ने समयमा त्यति बेलाको मानिसहरू चाहिँ यहुदी विश्वासीहरू है, यहुदी विश्वासीहरूको लागि लेखिएको थियो जो चाहिँ रोममा थिए। अनि ती व्यक्तिहरूको निम्ति, ती विश्वास गर्ने जसले प्रभुलाई विश्वास गरेका थिए ती व्यक्तिहरूको निम्ति चाहिँ यो पत्र लेखिएको थियो, जो चाहिँ एकदमै उत्पीडनमा थिए, रोममा थिए, एकदमै उत्पीडनमा थिए र सतावटमा थिए। एउटा कष्टमय जीवन ख्रीष्ट येशूलाई उनीहरूले विश्वास गरेका थिए र तर पनि उनीहरू कष्टमा थिए। र अर्को कुरा चाहिँ उनीहरू सामाजिक दबावमा थिए, सोसियल जुन खालको प्रेसर, सोसियल पर्सिक्युसन चाहिँ उनीहरूको बिचमा चाहिँ उनीहरूले भोगिराखेका थिए। सतावटबाट चाहिँ त्यति बेलाका ती यहुदी विश्वासीहरू भएर गइराखेका थिए। त्यसकारण चाहिँ लेखकले यी दबावहरू, उत्पीडनहरू, सतावटहरूमा रहेका विश्वासीहरूलाई चाहिँ अनि उनीहरूको निम्ति चाहिँ क्रिस्चियन विश्वासलाई जोड दिनलाई चाहिँ यो पत्र लेखेको कुरा चाहिँ हामी पाउँदछौँ। पुनः पुरानो यहुदी व्यवस्था र रीतिरिवाजमा फर्किने चाहिँ खतरा थियो यी विश्वासीहरू है, जसले येशूलाई विश्वास गरेका थिए। रोममा उनीहरू आराधनालयमा जान्थे, परमेश्वरलाई महिमा चढाउँथे, तर उनीहरूको जीवन, क्रिस्चियन जीवन, उनीहरूको फेथ लाइफ चाहिँ एक खालको एकदमै कष्टमय त्यो क्राइसिसबाट भएर चाहिँ यिनीहरू गइराखेका थिए। अनि यो समयमा अनि उनीहरूको विश्वास चाहिँ डलमलिराखेको थियो, के गर्ने के नगर्ने भन्ने अवस्थामा थियो। कारण चाहिँ एम्पररले पनि उनीहरूलाई त्यो अवस्थामा पुर्याइराखेको थियो। अब के गरौँ?
अनि त्यही समयमा चाहिँ हिब्रूको पत्र चाहिँ उनीहरूको निम्ति, ती विश्वासीहरूको निम्ति चाहिँ लेखिएको थियो। आमेन, आमेन। फेरि हाम्रो लागि होइन नभन्नु होला है, हाम्रो लागि पनि हो। पत्रमा चाहिँ येशू ख्रिस्टको सर्वोच्चता, सुप्रिमेसी है त, ख्रिस्ट येशूको त्यो सर्वोच्चता र श्रेष्ठता देखाउनलाई चाहिँ अनि लेखकले चाहिँ यो कुरा लेखेको कुरा हामी पाउँछौँ। हिब्रूको पत्र सन् 60 देखि 70 को बिचमा लेखिएको छ। मैले अलिकति तपाईँहरूलाई ब्याकग्राउन्ड मात्रै बुझाउन खोजेको हो। अनि अर्को कुरा चाहिँ जति बेला यो 60 देखि 70 को समय पिरियडमा चाहिँ एकजना सम्राट नेरो भन्ने व्यक्तिले चाहिँ अनि त्यहाँ शासन गरिराखेको थियो। हामी धेरैलाई थाहा छ सम्राट नेरो भन्ने। बेला बेलामा हाम्रो नेपालमा पनि राजनीतिमा यो घटना चाहिँ आउँछ है। नेरोले बाँसुली बजायो, सहर जल्यो है। कहिलेकाहीँ चाहिँ हाम्रो विभिन्न पोलिटिसियनहरूले त्यो खालको चरित्रहरू देखाएको हामी पाउँछौँ है। त्यो खालको व्यक्ति नेरो सम्राटले चाहिँ, यो एम्पररले चाहिँ त्यहाँ शासन गरिराखेका थिए। सन् 64मा, सन् 64 जुलाई 19 को दिनमा चाहिँ अनि रोम सहरमा आगो लागेको थियो। रोम सहर ध्वस्त भइराखेको थियो, जलिराखेको थियो त्यो 64 जुलाई 19मा। र दोष चाहिँ यी क्रिस्चियनहरूलाई लगाइयो। कति भयानक हुन्छ होला यो अवस्था आयो भने। क्रिस्चियनहरूको कारणले गर्दाखेरि, यी विश्वासीहरूको कारणले गर्दाखेरि चाहिँ यो सहरमा आगो लाग्यो, सहर ध्वस्त भयो। अनि त्यसको परिणाम धेरै क्रिस्चियनहरूलाई चाहिँ हत्या गरियो, मारियो, मृत्युदण्ड दियो। र सन् 64देखि 67मा हेऱ्यो भने, 64 टु 67सम्म हामीले हेऱ्यो भने चाहिँ पत्रुस पावललाई पनि यही पिरियडमा चाहिँ अनि शहीद गरिएको थियो। पावल र पत्रुस पनि यही समयमा चाहिँ उनीहरू शहीद भएका थिए। सो 70मा यरूशलेम सहरमा पनि आगो लाग्यो, यरूशलेममा आगो लाग्यो। अनि यरूशलेमको मन्दिर, त्यो दोस्रो मन्दिर पनि जल्यो। यही समय पिरियडमा चाहिँ त्यति बेलाको समयमा ठुलो घटनाहरू चाहिँ अनि इतिहासमा चाहिँ भएको छ। त्यसैले यो हिब्रूको पत्र चाहिँ एकदमै इम्पोर्टेन्ट छ आज तपाईँको निम्ति, आज मेरो निम्ति, आज हामी आज प्रभुलाई विश्वास गरेका छौँ, हामी सबैको निम्ति चाहिँ इम्पोर्टेन्ट छ। जसले प्रभुलाई विश्वास गरेका छैनन्, जो निकट भविष्यमा प्रभुमा आउनुहुनेछ, उहाँहरूको निम्ति पनि यो त्यति नै। भित्र छिरेर गयौँ भने हामीले येशूलाई हामी प्रेम गर्न पुग्दछौँ। प्रियहरू, विश्वासका कर्ताहरू 11 अध्याय तपाईँले पल्टाउनु भयो भने उनीहरूको जीवन, उनीहरूको परिवार, उनीहरूको वर्तमान, उनीहरूले भविष्यमा कस्ता खालका कुराहरू उनीहरूले भोगेर गए, चुनौतीहरूका चाङहरू उनीहरूको निम्ति थियो, तर उनीहरू विश्वासमा स्थिर भएर गए। आज तपाईँ र मेरो निम्ति ती साक्षी भएका छन्। आमेन। मैले अस्ति युथको बिचमा बाँड्दै गर्दाखेरि मैले एउटा शब्द भनेको थिएँ, सुन्नु, टेम्पटेसन, परीक्षा, परीक्षाले तपाईँ र मलाई बनाउँदछ, निर्माण गर्दछ। जब हामी परीक्षाबाट भएर जान्छौँ, त्यसले हामीलाई चाहिँ टेस्टिमोनीमा ल्याउँदछ। आमेन। हाम्रो गवाही बनाउँदछ, त्यो गवाही बन्न पुग्दछ। प्रियहरू, कतिपटक टेम्पटेसनले हामीलाई विश्वासबाट पछाडि लिएर जान्छ, तर 11मा हेऱ्यो भने यी व्यक्तिहरूको जीवनमा चाहिँ यी जीवित साक्षीहरूले कति कष्टहरू भोगेर चाहिँ उनीहरू विश्वासमा अगाडि गए। आज तपाईँ र म यी विश्वासका कर्ताहरूलाई हामीले पढ्छौँ। प्रियहरू, विश्वास कष्टबाट वृद्धि भएर जान्छ। आमेन। यो ग्रो हुने विश्वास हो। जब कष्ट हाम्रो जीवनमा आउँछ, विश्वासमय जीवनमा जब कष्टहरू आउँछ, यो विश्वास चाहिँ बढेर वृद्धि भएर जान्छ। यदि त्यो बढ्ने विश्वास छैन भने त्यो ख्रिस्टमा गाडिएको विश्वास होइन। आमेन। तपाईँले विश्वास गर्नुभयो, हो भन्नुभयो है, आमेन भन्नुभयो, हो भन्नुभयो है। त्यसकारण हिब्रूको पत्र हामीले यदि पढ्छौँ र यसलाई प्रेम गर्छौँ भने हामीले येशूलाई प्रेम गर्छौँ।
एउटा शब्द छ अघि हालेलुया भन्ने तपाईँहरूले गाउँदै गर्दाखेरि भेटीको समयमा मलाई कतिवटा यस्ता शब्दहरू मनपर्छ। मलाई होसन्ना भन्ने शब्द एकदमै मनपर्छ। यहाँ तपाईँले पढ्दै गर्दा 12 अध्यायको 2 पदमा हिब्रूमा तपाईँले हेर्नुभयो भने त्यहाँ डाइरेक्ट रूपमा त्यो होसन्ना शब्द तपाईँले देख्नुहुन्न, तर इन्डाइरेक्टली रूपमा तपाईँ डेप्थमा त्यो गहिराइमा तपाईँ जानुभयो भने त्यहाँ एउटा शब्द छ, होसन्ना भन्ने शब्द छ। त्यो होसन्ना शब्द चाहिँ हिब्रू शब्द हो, हिब्रू वर्ड हो, जसको अर्थ चाहिँ सेभ now, अहिले बचाउनुहोस्, हामीलाई बचाउनुहोस्, सेभ अस। हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले हामीलाई बचाउनुहोस्। त्यसको अर्थ चाहिँ त्यो हुन जान्छ। यो शब्द चाहिँ होसन्ना शब्द सबैभन्दा पहिला तपाईँ भजन सङ्ग्रह 118 जानुभयो भने त्यसको 25 हामीले त्यहाँ देख्न सक्छौँ होसन्ना, होसियाना है, होसियाना। होसियानाको अर्थ चाहिँ होसन्ना, होसन्नाको अर्थ चाहिँ प्रभु हामीलाई बचाउनुहोस्, प्रभु हामी कष्टमा छौँ, प्रभु हामी पीडामा छौँ, प्रभु हामी यो खालको सतावटमा छौँ, हामीलाई तपाईँले यसबाट बचाउनुहोस्, हामीलाई निकाल्नुहोस्। यो हिब्रूको समयमा, पत्रका समयमा यो यहुदी क्रिस्चियनहरू जो रोम सहरमा थिए, आराधनालयमा गएर उनीहरूले प्रभुलाई प्रशंसा गर्थे, आराधना गर्थे, महिमा गर्थे, प्रभुसँग, प्रभुका मानिसहरूसँग रहेर उनीहरू सङ्गतिको निम्ति जान्थे। उनीहरूको निम्ति परिस्थिति यस्तै थियो, कष्ट थियो, चुनौती थियो, दुःखहरू थियो, विभिन्न थ्रेटहरूबाट विश्वासीहरू भएर गएका थिए। यही समयमा यी मण्डलीहरूले यो होसन्नालाई सम्झेका थिए। ओ प्रभु, हामीमा यी कष्टहरू छ, ओ प्रभु हामी यो अवस्थाबाट भएर गइराखेका छौँ, प्रभु हामीलाई यी चुनौतीहरू सहन गाह्रो भइराखेको छ, प्रभु अब के गर्ने, प्रभु हामीलाई बचाउनुहोस्, यसबाट हामीलाई उद्धार गर्नुहोस्। आमेन। यी मण्डलीहरूले प्रभुलाई यसरी प्रार्थना गरेका थिए, होसियाना, सेभ अस। यो विश्वासीहरू, हिब्रूका समयका विश्वासीहरू, उनीहरूले प्रभुलाई, यस्तो प्रभुलाई विश्वास गरेका थिए। त्यो प्रभु चाहिँ एकदम बेटर प्रभु हुनुहुन्थ्यो, त्यो प्रभु चाहिँ एकदम सुपर प्रभु हुनुहुन्थ्यो, त्यो प्रभु चाहिँ एकदम हायर प्रभु हुनुहुन्थ्यो। बेटर, सुपर, हायर, त्यो उच्च सर्वोच्चका परमेश्वर हुनुहुन्थ्यो। त्यो प्रभुलाई चाहिँ यो मण्डलीहरूले आराधना गरिराखेका थिए। प्रभु यस्तो प्रभु हुनुहुन्थ्यो जो स्वर्गदूतहरूभन्दा पनि महान प्रभु हुनुहुन्थ्यो। आमेन। त्यो प्रभु चाहिँ त्यो अगमवक्ता प्रफेटहरूभन्दा पनि प्रभु महान हुनुहुन्थ्यो। उनीहरूले आराधना गरेको प्रभु सबै कभनेन्टहरूभन्दा, त्यो करारहरूभन्दा पनि महान प्रभु चाहिँ यो प्रभु हुनुहुन्थ्यो, जसलाई चाहिँ विश्वासीहरूले आराधना गरेका थिए। यस पत्रलाई हेऱ्यौँ भने अनि लेखकले चाहिँ सबै कुरासँग तुलना गरेर अनि येशू सबैभन्दा सर्वोत्तम हुनुहुन्छ भनेर उनले निष्कर्ष निकालेका छन्। हालेलुया। यसको उद्देश्य चाहिँ त्यस समयमा मण्डलीमा चाहिँ एउटा समस्या आएको थियो। राजा नेरोले मण्डलीलाई त्यति बेलाको उनको अनि त्यो शासनको समयमा चाहिँ उनले एउटा यस्तो समस्याहरू उनीहरूले क्रिस्चियनहरूको बिचमा ल्याएका थिए। क्रिस्चियनहरूको विरुद्धमा एउटा ऐन ल्याएका थिए। त्यो ऐनले चाहिँ क्रिस्चियनहरूलाई घृणा गर्ने खालको कानुन र सजायहरू नियुक्त गर्ने खालको उनले चाहिँ कानुन बनाएका थिए। एउटा कुरा थियो उनीहरूको सम्पत्ति जफत गर्ने, जो चाहिँ आराधनालयमा जान्छ, आराधना गर्छ, येशूलाई विश्वास गर्छ, उनीहरूको सम्पत्ति जफत गर्ने। अर्को चाहिँ उनीहरू जुन पदमा उनीहरू रहेका छन् त्यो पदलाई खारिज गर्ने, उनीहरूको पोस्ट, उनीहरूको जागिर, उनीहरूले जे गरिराखेका छन् त्यसलाई चाहिँ खारिज गर्ने, अनि यस्तो खालको। अनि अर्को चाहिँ उनीहरूको लागि त्यति मात्रै नभएर जेल हाल्ने, जेल, येशूलाई विश्वास गरेको येशूको नाममा चाहिँ जेल जानुपर्ने, आफूले गरिराखेको जागिरबाट चाहिँ अनि उनीहरू फुत्किनु पर्ने, अनि उनीहरूले जे सम्पत्ति उनीहरूसँग छ उनीहरूको सबै त्यो सम्पत्तिहरू चाहिँ अनि सरकारीकरण हुने, यो खालको नीति चाहिँ उनीहरूले भोगिराखेका थिए। यो चुनौतीहरूबाट चाहिँ यी विश्वासीहरू, हिब्रूको समयका रोममा भएका विश्वासीहरू भएर गइराखेका थिए। यो खालको अनि नियम ऐन चाहिँ अनि राजा नेरोले, त्यति बेलाको सम्राटले चाहिँ अनि गरेका थिए। यो ठुलो सतावट विश्वासीहरूको निम्ति, गैर यहुदी विश्वासीहरूको निम्ति चाहिँ आइराखेको थियो। अनि यहुदीहरूको निम्ति एउटा राम्रो कुरा के थियो भन्दाखेरि उनीहरू चाहिँ सुरक्षित थिए। यही समयमा त्यो यहुदीहरू त्यही थिए, यहुदी विश्वासीहरू जसले येशूलाई मान्दथे ती यही थिए, अनि त्यसपछि गैर यहुदी विश्वासीहरू पनि थिए, ती त्यही नै थिए। तर समस्या के थियो भन्दाखेरि यो ऐनले गैर यहुदी क्रिस्चियनहरूको निम्ति चाहिँ ठुलो समस्या स्थापना गरेको थियो। यहुदीहरू सधैँ आराधनालयमा जान पाउँदथे। यो ऐनले चाहिँ उनीहरूलाई उनीहरूको पक्षमा, उनीहरूको फेभरमा चाहिँ काम गरेको थियो। अनि अरू थिए जो चाहिँ गैर यहुदी थिए, उनीहरूको निम्ति चाहिँ यो चुनौती बनेको थियो, उनीहरूको विश्वासको निम्ति है। सम्पत्ति, वाह, सम्पत्तिहरू सबैहरू अब के गर्ने होला, सम्पत्ति छोड्नुपर्ने अवस्था छ। हो, प्रभुलाई विश्वास गर्यो भने जेल जानुपर्छ होइन, उता आराधनालयमा सिनेगगमा गयो भने त बचाउँछ, त्यो सभाघरमा गयो भने त बाँच्न पाइन्छ, सबै कुराहरू पाइन्छ। यी विभिन्न दोधारहरूमा थिए। हो, येशूलाई विश्वास गर्यो भने हामीले काम गरिराखेको हाम्रो जागिर छ, हाम्रो पोस्ट छ, हामीले पाइराखेको हाम्रो मान्यताहरू छ, हामीले सम्मान पाइराखेका छौँ ती पदहरूबाट, ती सबै अनि शासनले चाहिँ खोसेर लानेछ। दोधारमा थियो, के गर्ने के नगर्ने त्यस्तो खालको। अनि कसैको निम्ति चाहिँ यो फेभर थियो, अनि कतिहरूको निम्ति चाहिँ यो चुनौती थियो, कष्टको थियो। अनि यो अवस्थामा पुगेपछि विश्वासीहरूले एउटा निर्णय गर्छन्, अब यो आराधनालयलाई छोडेर हामीले पुरानै हामीले जे फलो गरिराखेका थियौँ सिनेगग सभाघरको आराधनालयमा हामी फर्केर जाउँ। अब हामी त्यहाँ फर्केर जाउँ। हेर्नु, यस्तो अवस्थाबाट भएर यी विश्वासी गएका थिए, मण्डलीमा गइराखेका थिए, येशूलाई आराधना गरिराखेका थिए। यी सबै कष्टहरूले उनीहरूको विश्वासलाई यति चुनौतीमा, यति जोखिममा उनीहरूलाई ल्याइदियो। अब हामी छोडेर फेरि हामी पुरानै अवस्थामा छौँ। म हिजो मात्रै एकजना इन्डियाको मेरो मित्रसँग मैले फोनमा कुरा गर्दै थिएँ। इन्डियाको गाउँहरूमा अहिले धेरै मण्डलीहरू बन्द हुँदैछन्। मलाई कहिलेकाहीँ चाहिँ इन्डियाको मण्डली बन्द हुन लाग्यो भने एकदम दुःख लाग्छ, किनकि म धेरै लामो मैले मेरो बाल्य अवस्था चाहिँ मैले इन्डियामा बिताएँ। म 6 वर्षको हुँदाखेरि चाहिँ म इन्डियामै गएर मैले उतै पढेँ, उतै होस्टेलमा बसेर लामो समय चाहिँ मैले मेरो जीवनलाई उता बिताएँ। त्यस कारण कहिले कहिले कता कता मलाई इन्डियाको एकदमै मेरो हृदयको एउटा कुनामा एकदम माया आउँछ, प्रेम आउँछ, किन मैले बाल्य अवस्था त्यता बिताएँ। अनि मलाई दुःख लाग्यो, किन भनेर सोधेको, सबै कुरा राजनीति, सबै कुरा कानुनले गर्दाखेरि चाहिँ अहिले गाउँ गाउँमा भएका ती सङ्गतिहरू, घरेलु सङ्गतिहरू चाहिँ बन्द भइराखेका छन्। सिटीमा चर्च चलिराखेको छ, मेनलाइन मण्डलीहरू चाहिँ सङ्गति भइराखेको छ, तर भित्रभित्र चाहिँ बन्द भइराखेको छ भन्ने कुरा गर्नुभयो। मैले ल्याउन खोजेको सन्दर्भ यति बेलाको यी विश्वासीहरूको जीवनमा चाहिँ त्यो खालको कष्ट, त्यो चुनौतीहरू चाहिँ उनीहरूले भोगिराखेका थिए। यस्तो अवस्था उनीहरूको विश्वासको जीवनलाई चाहिँ यो कष्टले, यो सतावटले, यो पर्सिक्युसनले उनीहरूलाई चाहिँ तितो बनाइदियो। अब हामी यहाँबाट मुभ गरौँ, अब हामीले चाहिँ पुरानै सेवा हामीले गरिराखेका थियौँ, जहाँ हामी आराधनालयमा हामी गइराखेका थियौँ, जहाँ चाहिँ हाम्रो पद, हाम्रो सम्पत्ति, हाम्रो जागिरहरू जोगिराखेको थियो, अब फर्केर हामी त्यतै छौँ। तिनीहरू त्यति मात्रै होइन, त्यति भइसकेपछि अनि उनीहरू फर्केर जाने निर्णय गरे। तर उनीहरू सभाघरमा जब गए नि, सभाघरमा उनीहरूले एउटा जवाब पाए, यदि तिमीहरू यहाँ आउन चाहन्छौ भनेदेखि सबैभन्दा पहिलो कुरा तिमीले ख्रीष्ट येशूलाई इन्कार गर्नुपर्छ, डिनाइ तिमीहरूले जिजसलाई चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, सभाघरमा गयो भने येशूलाई इन्कार गर, आराधनालयमा गयो भने चाहिँ सबै कुराहरू जफत हुनेवाला छ। यो कष्ट, यो चुनौती, यो बिचमा, यो कष्टको बिच धारमा चाहिँ यी विश्वासीहरू भएर जिराखेका छन्। अनि उनीहरूले प्रभुलाई पुकार्दैछन्, प्रभु हामीलाई बचाउनुहोस्। आमेन। उनीहरूले प्रभुलाई भन्दैछन्, प्रभु हामीलाई बचाउनुहोस्। उनीहरूको जीवन यस्तो जीवन थियो, येशूलाई त्याग्नु र परम्परागत धर्मको हिस्सा बन्नु, अनि यो चुनौती चाहिँ उनीहरूले भोगिराखेका थिए। अनि त्यसकारण हिब्रूले हामीलाई सम्झाउँछ प्रियहरू, उनीहरूको जीवन यस्तो जीवन थियो कि उनीहरू मानव एउटा यस्तो एसी बसमा चढेका छन्। अहिले हामीसँग अगाडि र पछाडि दुईवटा एसी छ, कुलर चलिराखेको छ, हामी आनन्दले यहाँ बसिराखेका छौँ। उनीहरूको जीवन चाहिँ यस्तो जीवन थियो कि उनीहरू एसी बसमा है, प्लेनमा माथि उड्दा पनि एसी हिटरहरू चलिराखेको, त्यस्तो एकदमै एकदमै स्मुथ जीवनमा उनीहरू चलिराखेको थियो। अचानक एउटा उनीहरूले निर्णय यस्तो गर्छन्, त्यो एसी बसबाट झरेर अब तराईमा हिँड्ने बैलगाडा हुन्छ नि, बुल कार्ट भन्छ नि, त्यो ठेला गाडामा अब उनीहरू चाहिँ हिँड्ने निर्णयसम्म उनीहरू पुग्छन्। उनीहरूको जीवन चाहिँ त्यो बेटर परमेश्वरले यस्तो असल उनीहरूले आराधना गर्दै गर्दाखेरिको जीवन उनीहरू पुगेका थिए। यो कष्ट र सतावटहरूले उनीहरूलाई त्यो ठाउँबाट झरेर जम्प गरेर उनीहरू चाहिँ त्यो स्थानमा उनीहरू त्यो यात्रा गर्नलाई चाहिँ उनीहरू राजी भइराखेका थिए। तर त्यो सेनेगगले उनीहरूलाई भन्छ, होइन होइन, तिमीहरू यहाँ आउन पाउँदैनौ जबसम्म तिमीहरूले प्रभुलाई इन्कार गर्दैनौ। आमेन। 2058 59तिर मेरो जीवनमा एउटा यस्तै घटना भएको छ। मैले विश्वास गरेपछि मेरो 16 वर्षमा मलाई अनि यसरी सेवा गर्ने मौका प्रभुले दिनुभयो। म 16 वर्षको उमेरदेखि प्रभुमा सेवा गर्न लागेँ, किनकि मेरो परिवार सेवा गर्ने परिवार, मेरो बुवा पास्टर हुनुहुन्छ। पास्टर बुवा अस्ति बर्दिया जानुभयो, मेरो गाउँ त्यतै छेउछेउमै हुनुहुन्थ्यो पास्टर बुवा पनि, अनि बुवा पास्टर हुनुहुन्छ, अनि सेवा गर्ने मौका मिल्यो। अनि 2057-58तिर मेरो जीवनमा एउटा यस्तै घटना घट्यो। हाम्रो देशमा गृहयुद्ध भइराखेको थियो। तिमी हाम्रो निम्ति लड्ने कि तिमीले गरिराखेको सेवा लड्ने? अनि म एकदम दोधार, एकदमै यङ थिएँ, 18-19 वर्षको। अनि उनीहरूले हातपात पनि गर्न खोजिराखेको छ, किनकि म चर्चमा सेवा गर्थेँ, एउटा अगुवाको रूपमा नयाँ मण्डलीमा सेवा सुरु गरेको थिएँ। अनि उनीहरूले हातपात गर्न लागे। अब के गर्ने, महिलाहरूको लड्न जाने एउटा जोस त आइराखेको थियो त्यति बेलामा। ओ यो देशको निम्ति लड्नुपर्छ, यो देशको जुन अवस्था, देश चाहिँ त्यो गहिरो खाडलमा जुन खालको परिस्थितिहरूबाट देश भएर गइराखेको छ, यो क्रान्तिबाट चाहिँ देशलाई फेरि छुटकारा गरेर ल्याउनुपर्छ भन्ने एउटा एक खालको भित्र मनमा हुटहुटी आइराखेको थियो। अर्कोतिर प्रभुको वचनले भन्दै थियो, होइन होइन, ज्यान मारेर केही पनि सुधार हुँदैन, बाँचेर मानिसहरूलाई चाहिँ बचाउनुपर्छ भन्ने प्रभुको वचन आइराखेको थियो। अनि मैले प्रभुलाई भने, अनि मलाई ती साथीहरूले 1.5 किलोमिटरसम्म मलाई लतारेर लगे, घिसार्दै लगे, होइन तिमी हामीसँग जानुपर्छ, हाम्रो निम्ति, यो देशको निम्ति, यो सर्वहारा मानिसको निम्ति अनि तिमी लड्नुपर्छ भनेर मानिसहरूले गरिराखे। अनि मलाई हातपात पनि गरे, मेरो बायाँ कानमा उनीहरूले हिर्काइदिए। मैले एक महिनासम्म मेरो कानलाई मैले सुनेन, कानलाई हान्दाखेरि तोरीको फुला मैले देखेँ, झिल्ली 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 अगाडि। अनि प्रभु के गर्ने, म तपाईँको पछि लाग्ने कि यो मानिसहरूको पछि? मेरो निम्ति एउटा चुनौती थियो। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु यिनीहरूको हातबाट मलाई छुटाउनुहोस्। उनीहरूले मेरो हात समातेर उनीहरूले मलाई घिसारेर राखेका थिए। अनि प्रभुले उनीहरूको हातबाट मेरो हातलाई फुत्काइदिनु भयो। अनि म त्यहाँबाट भागेँ, म भागेँ 5 किलोमिटर पछाडि नहेरेर म कुद्दै कुद्दै कुदेँ, उनीहरूलाई फर्केर पनि हेरेन। 5 किलोमिटर पुगेपछि म फर्केर हेरेँ, उनीहरूले मलाई भेटाएन। प्रभुले मलाई त्यसरी बचाउनु भयो। चुनौतीहरू प्रियहरू, हाम्रो जीवनमा, हाम्रो क्रिस्चियन विश्वासको जीवनमा यो यात्रामा धेरै पटक चुनौतीहरू आउँछन्। जब प्रभुलाई हामी पछ्याउँछौँ, परिवारबाट चुनौती, सतावटहरू आउँछ, साथीभाइहरू। अहिलेको यङ जेनेरेसनको निम्ति त एकदमै ठुलो प्रब्लम चाहिँ हाम्रो आफ्नै फ्रेन्ड सर्कलहरूबाट ठुलो। साताको पर्वको पहिलो दिन येशू यरूशलेमको मन्दिरमा जब येशू विजयको साथमा प्रवेश गर्दै हुनुहुन्थ्यो, हामीले त्यो देख्यौँ भने मानिसहरूले आफ्ना लुगाहरू खोलेका छन् येशूलाई स्वागत गर्नलाई। मानिसहरूले खजुरका हाँगा डालीहरूले येशूलाई स्वागत गरेका छन्। मानिसहरूले आफ्ना लुगाहरू भुइँमा हल्लाएका छन्, राखेका छन् र उनीहरूले हल्लाएर येशूलाई भन्दैछन्, होसन्ना होसन्ना। मैले अघि तपाईँहरूलाई एउटा शब्द भनेको थिएँ, होसियाना। यही होसन्ना चाहिँ सबैभन्दा पहिला भजन सङ्ग्रह 118:25 हामी पाउँदछौँ। यहाँ आएपछि मत्ती 21मा ख्रीष्ट येशूमा यो कुरा चाहिँ पुरा भएको छ। होसन्ना होसन्ना, हामीलाई बचाउनुहोस्। उनीहरूले त्यत्तिकै होसन्ना भनेका थिएनन् यी मानिसहरूले। यी मानिसहरूले येशूलाई देखेका थिए, यी मानिसहरूले येशूलाई बुझेका थिए, यी मानिसहरूले येशूलाई चिनेका थिए, यी मानिसहरूले येशूबाट सुनेका थिए। ती मानिसहरू थिए, उनीहरूलाई निश्चयता थियो कि यही ख्रीष्ट मात्रै हुनुहुन्छ जसले हामीलाई बचाउनुहुन्छ। अनि त्यसकारण उनीहरूले प्रभु येशूलाई भन्दछन्, होसन्ना होसन्ना, हामीलाई बचाउनुहोस्, सेभ अस लर्ड, अहिले नै प्रभु तपाईँले हामीलाई बचाउनुहोस्। त्यो हृदय, प्रभुप्रतिको हृदय कति दृढ र स्थिर थियो उनीहरू। अनि प्रभुलाई उनीहरूले भन्दछन्, प्रभु हामीलाई बचाउनुहोस्। त्यसकारण यी मानिस चाहिँ धन्यका भए। त्यसैले हामी परिस्थिति, तपाईँ र मेरो परिस्थिति कस्तो छ प्रियहरू, हामी हरेकलाई थाहा छ, हामी जान्दछौँ, हरेक व्यक्ति त्यो कुरामा हामी जानकार छौँ, म कुन परिस्थिति कुन अवस्थाबाट भएर गइराखेको छु। हामी को निम्ति कति त्यो चिस्यानको प्रेसर चाहिन्थ्यो, कति कोल्ड डिग्री माइनसमा भएर जानु पर्थ्यो पानी उभिनलाई, आइस बन्नलाई। तर परमेश्वरले त्यो आश्चर्यको काम चाहिँ त्यहाँ गर्नुभयो। आमेन। हामी निकोदेमसको जीवनलाई हेऱ्यौँ भने निकोदेमस एकजना अनि सभाघरको एकजना मेम्बर थियो, जो चाहिँ त्यही हिब्रूहरूकै अवस्थाबाट थियो। हो, प्रभुको बौरी उठाइलाई नमान्ने मानिस। अनि उसले आएर येशूलाई राति राति आएर भेट्छ, के प्रभु अनन्त जीवन पाउनलाई के गर्नुपर्छ? प्रश्न एकदमै जेन्युन प्रश्न थियो उसको, येशूसँग सोध्ने प्रश्न एकदमै निश्चित प्रश्न थियो, एकदमै राम्रो प्रश्न थियो, जसले येशूलाई सोध्यो अनि के गर्नुपर्छ। जसले त्यो विश्वासलाई भेट्यो ऊ चाहिँ प्रभु येशूको एउटा असल चेला जीवन पर्यन्तसम्म भयो। आज तपाईँ र म, प्रिय मण्डली, आज तपाईँ र म कस्तो छौँ? यसोलाई के तपाईँ र मैले एकदमै निश्चित रूपमा, निश्चयताको रूपमा प्रभुलाई हामीले चिनेका छौँ? यो चाहिँ तपाईँ र मेरो निम्ति छ। अर्को प्रश्न, हाम्रो विश्वास चाहिँ ख्रीष्टसँग कस्तो छ? जरा गाडिएको विश्वास छ या चाहिँ उखेलिएको छ? हामी कुन विश्वासबाट भएर गएका छौँ? यो हिब्रू विश्वासीहरूको अवस्था कष्टकर थियो, सबै कुरा गुमाउने अवस्थाको विश्वास थियो, तर उनीहरूले जब प्रभुलाई ठिक प्रकारले चिने, उनीहरू फर्केर फेरि त्यो विश्वासदेखि गएनन्। आमेन। आज तपाईँ र म कस्ता छौँ? आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर, हामी धन्यवाद दिन्छौँ तपाईँलाई, तपाईँको वचनको निम्ति। प्रभु, तपाईँको वचन महान छ, सत्य छ र यो जीवित छ। त्यो सत्यता परमेश्वर तपाईँले हिब्रू विश्वासीहरूलाई तपाईँ प्रभुले अनि प्रकट गर्नुभयो। तपाईँ विश्वास सुरु गर्नुहुने परमेश्वर हुनुहुन्छ र त्यसलाई तपाईँ पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। आज हाम्रो जीवनमा जस्ता सुकै परिस्थिति कष्टहरू आउन्, प्रभु यो विश्वासमा हामी आनन्दको साथमा स्थिर हुनलाई तपाईँ परमेश्वरले हामी मण्डलीलाई सहायता गर्नुहोस्। हामी धन्यवाद दिन्छौँ त्यो विश्वासमा तपाईँले हामीलाई बोलाउनु भयो।